आज मंगलबारदेखि सुरु भयो मलमास, झुक्किएर पनि नगर्नुहोस् यी माङ्गलिक कार्यहरू। पतिको दीर्घायु र सन्तानका लागि मिथिलाञ्चलमा सुरु भयो भव्य छठ सावित्री पर्व। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेनको नयाँ तस्बिर, स्वदेशी याक चिजको गरे प्रमोसन। संसदीय क्यालेन्डर सार्वजनिक, बजेटकै चटारोले परेन प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम। राष्ट्रिय सभामा जेठ 7 गते 8वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गरिँदै प्रतिपक्षीद्वारा अस्वीकारको सूचना। संघीय मन्त्रालय घटाएर 18 कायम, गाभिएका मन्त्रालयहरूको नाम परिवर्तन गर्ने कार्य द्रुत गतिमा सुरु। चिया निर्यात ठप्प भएपछि व्यवसायी आक्रोशित, प्रधानमन्त्री बालेनसँग गरे उच्चस्तरीय राजनीतिक हस्तक्षेपको माग। विद्युत प्राधिकरणमा गम्भीर कानुनी बदमासी, महालेखाले उठायो 56 अर्बको सेयर लगानीमाथि प्रश्न। विस्थापित बालबालिकाको शिक्षा सुनिश्चित, महानगर र निजी क्षेत्रद्वारा एसईई सम्म पूर्ण आवासीय छात्रवृत्ति प्रदान। पोखरामा 7 खाद्य उद्योग विरुद्ध मुद्दा दायर, न्यून स्तरका खाद्य पदार्थ बेचबिखन गरेको खुलासा। निर्माणाधीन ऊर्जा परियोजनाहरू तोकिएकै समयमा सम्पन्न गर्न मन्त्री श्रेष्ठको कडा निर्देशन। रासोपा पहिलो महाधिवेशनको तीव्र तयारीमा फास्ट ट्र्याक विधिबाट नेतृत्व चयन गरिने। विदेशी छाडौं स्वदेशी रोजौं, देशको अर्थतन्त्र बलियो बनाउन कृषि मन्त्रीको विशेष जोड। सिद्धबाबा सुरुङ मार्गको मन्त्रीद्वारा स्थलगत अनुगमन, निर्माण तीव्र पार्न कडा निर्देशन। ऊर्जा संकट रोक्न अन्तर्राष्ट्रिय हस्तक्षेप आवश्यक, राष्ट्रसंघीय बैठकमा नेपालद्वारा कडा माग। बजारमा 8 महिनालाई पुग्ने चिनी मौजदात छ, अनावश्यक सञ्चित नगर्न सरकारको आग्रह। जेनजी आन्दोलनका घाइतेसँगका सम्झौता पूर्ण कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध छ। सुकुम्बासी बस्तीमा डोजर आतंक मचाउने सरकारको जमेर विरोध गरिरहन्छु, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको टिप्पणी। संविधान फिल्म होइन, यो देशको सर्वोच्च कानून हो, जेनजी अगुवा मिराज ढुङ्गानाको भनाई। चरम ध्रुवीकरण र सुरक्षा कमजोरीले लोकतान्त्रिक संस्थाहरू कमजोर बने, अभियन्ता माजिद अन्सारीको टिप्पणी। राजनीतिक दलहरू प्राली जस्ता भए, अदालतले हिम्मत गुमायो, वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको टिप्पणी। नेपाल बफर स्टेट होइन, परराष्ट्र नीतिमा हीनताबोध त्याग्न आवश्यक, परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ अधिकारीको भनाई। विस्थापित बालबालिकालाई काठमाडौँ महानगरपालिकाद्वारा एसईई सम्म पूर्ण आवासीय छात्रवृत्ति उपलब्ध। नीति तथा कार्यक्रम मुलुकको भविष्य हो, यो कुनै ठट्टाको विषय होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवेको भनाई। राजनीतिमा महिलालाई अघि बढाउन महिला आन्दोलन र अभियन्ताको भूमिका महत्वपूर्ण, सांसद रुबिना आचार्यको भनाई। प्रविधिको विकासमा सरकारको कदम सकारात्मक छ, व्यवसायीहरू उत्साहित छन्, विज्ञान श्रेष्ठको भनाई। सूचना प्रविधिमा विश्वलाई नेतृत्व गर्ने सिर्जनाकर्ता नेपाल बन्नुपर्छ, चिरञ्जीवी अधिकारीको टिप्पणी। विद्यार्थी पलायन रोक्न नेपालमा विदेशी कोर्स र नयाँ शिक्षा नीति आवश्यक, राजेन्द्र मल्लको दावी। धनगढीमा नीतिगत बहसको सुदूरपश्चिम कचहरी 2083 सुरु, मुख्यमन्त्रीद्वारा भव्य उद्घाटन। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन बाजागाजासहित जनकपुरधाम सम्पदा यात्रा। सगरमाथा साहित्य प्रतिष्ठानको 13औं स्थापना दिवस सम्पन्न, पुरस्कार वितरण र कृति लोकार्पण। नागरिक स्वतन्त्रता गुम्ने खतरा बढ्दै गएकोमा मानव अधिकारकर्मी सुशील प्याकुरेलद्वारा चिन्ता व्यक्त। गगन सिंहको पार्टीको बन्नै सकेनन् भन्दै नेता पूर्णबहादुर खड्काद्वारा गम्भीर आरोप। गण्डकीलाई नमुना बनाउन पोखराबाट कांग्रेसको 30 बुँदे ऐतिहासिक संकल्प पत्र जारी। नेतृत्वको अहंकारले नेपाली कांग्रेस फुटको संघारमा पुगेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको दावी। रासोपा सांसद केपी खनालद्वारा 55 जना विद्यार्थीका लागि आकर्षक पूर्ण छात्रवृत्ति घोषणा। लोकतान्त्रिक व्यवस्थामा व्यक्ति होइन संस्था ठूलो भन्दै देवराज चालिसेद्वारा विशेष जोड। प्रधानमन्त्री कार्यालयको नाम दुरुपयोग गरी वडा सचिव धम्क्याउने रासोपा कार्यकर्ता प्रकाश खड्का पक्राउ। एमाले सचिवालय बैठक एकाएक सर्यो, अब सोमबार बस्ने भएपछि राजनीतिक तरंग। संविधान संशोधनका लागि कांग्रेसले जेनजी अगुवासँग राय सुझाव लिने, सानेपामा विशेष छलफल। स्थायी निक्षेप व्यवस्था पुनरावलोकन गर्दै राष्ट्र बैंक मौद्रिक नीतिको तेस्रो समीक्षा सार्वजनिक। बागमतीमा 7 दिनभित्र प्रगति विवरण पेश गर्न संसदीय समितिको मन्त्रालयहरूलाई कडा निर्देशन। प्रधानमन्त्री कार्यालयको नाम बेचेर वडा सचिव धम्क्याउने रासोपा कार्यकर्ता खड्का काठमाडौँबाट पक्राउ। सेती अस्पतालमा अक्सिजन सिलिन्डर पड्किँदा पार्किङको स्कर्पियो गाडी जलेर पूर्ण रूपमा नष्ट। कैलालीको ओलानीमा रुखमा स्याउला काट्न चढेका वृद्धको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। सिराहाको कल्याणपुरमा पानी तान्ने मोटरबाट करेन्ट लागेर एक पुरुषको दुखद मृत्यु। बडी मालिका दर्शन गर्न जाँदा बाटोमा बेहोस भएका लेखा अधिकृत पन्थीको मृत्यु। मार्दी हिमाल पदयात्राका क्रममा हराएका काठमाडौँका भिक्षु धमिसरो भ्यू पोइन्ट नजिकै मृत फेला। महोत्तरीको लोहरपट्टी स्थित खोलामा डुबेर गम्भीर घाइते भएका एक 11 वर्षीय बालकको दुखद निधन। रूपन्देहीको भौसाहीमा भारतीय नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा एक महिलाको मृत्यु। चितवनको लाइन्स चोकमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 21 वर्षीय अनिस कुमालको मृत्यु। मध्य प्रदेशमा HIV संक्रमण बढ्दो, बालबालिका र गर्भवती महिला उच्च जोखिममा। नेपालका विभिन्न जिल्लाबाट अवैध लागु औषध सहित 26 जनालाई प्रहरीले गर्यो पक्राउ। रौतहटमा बोक्सीको आरोप लगाउँदै महिलालाई कुटपिट र मलमूत्र खुवाउने एकजना पक्राउ। बाँकेको जंगलमा बाख्रा चराउन गएका 5 महिलामाथि निर्घात कुटपिट गरी सुन लुटपाट। चीनबाट तस्करी गरी ल्याइएको 56 लाख मूल्यको ठूलो परिणामको वेबसाइट 7 जना पक्राउ। एनपीएल विवादमा क्यानलाई कारवाही गर्ने मन्त्रालयको पत्र राखेपद्वारा फिर्ता। निरुताको कप्तानीमा काभा च्याम्पियनसिप खेल्ने 14 सदस्यीय नेपाली टोली घोषणा। कुशल भुर्तेलको शानदार शतक र आसिफको अर्धशतकको मद्दतमा नेपाल ऐतिहासिक जित नजिक। धेरै बच्चा जन्माउनेलाई आर्थिक रूपमा प्रोत्साहन गर्ने आन्ध्र प्रदेशका मुख्यमन्त्रीको घोषणा। भारतद्वारा चिनी निर्यातमा प्रतिबन्ध, आगामी चाडबाडमा नेपालमा संकट पर्न सक्ने। इजरायली आक्रमणमा हमासका वरिष्ठ सैन्य कमान्डर एजेदिन अल हयादको मृत्यु। जर्मनीबाट सेना फिर्तासँगै अमेरिकाद्वारा पोल्यान्डमा 4000 सैनिक परिचालन स्थगित। ड्रोन र एआई प्रविधिले भविष्यको आधुनिक युद्ध परिभाषित गर्ने अमेरिकी सेनाको दावी। ट्रम्पको बेजिङ भ्रमण सकिए लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन जान लाग्दै। ट्रम्प र सी बीचको शिखर वार्ताप्रति ताइवानद्वारा सूक्ष्म विश्लेषण र गम्भीर चासो व्यक्त। र आजका लागि अन्तिम समाचार रहनेछ होर्मुज जलमार्गमा इरानद्वारा नयाँ ट्राफिक व्यवस्थापन प्रणाली लागू गर्ने घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आज मिति 2083 जेठ 3 गते आइतबार, मे 17 2026। आज मत्स्यनारायण मेला सुरु, अधिक मास आरम्भ, विश्व दूरसञ्चार दिवस, विश्व उच्च रक्तचाप दिवस, गोसाईकुण्ड स्नान आरम्भ, ज्येष्ठ शुक्ल प्रतिपदा, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रत्येक 32 महिना 16 दिनमा आउने मलमास अर्थात् अधिक मास आइतबार आजदेखि सुरु भई आगामी असार 1 गतेसम्म रहने भएको छ। ज्योतिषीय गणना अनुसार एउटा औँसीदेखि अर्को औँसीसम्म संक्रान्ति नभएको महिनालाई मलमास भनिन्छ। यस महिनाको कुनै देवता नभएपछि भगवान श्रीकृष्णले आफ्नै नामबाट पुरुषोत्तम मास नामकरण गरिदिनु भएको धार्मिक विश्वास छ। धर्मशास्त्र अनुसार मलमासमा दैनिक गरिने पूजा पाठ, जप र ध्यान जस्ता नित्य कर्महरू गर्न मिल्छ। पहिलेदेखि गर्दै आएका व्रतलाई निरन्तरता दिन सकिने भए तापनि नयाँ व्रतको सुरुवात भने गर्नु हुँदैन। यस अवधिमा महादान, विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश र गर्भाधान जस्ता शुभ तथा मांगलिक कार्यहरू गर्न पूर्ण रूपमा निषेध गरिएको छ। मलमासकै अवसरमा चन्द्रगिरी नगरपालिका स्थित प्रसिद्ध मत्स्यनारायण मन्दिरमा विशेष मेला सुरु भएको छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने पौराणिक मान्यताका कारण यहाँ दर्शनार्थीको ठूलो भिड लाग्ने गर्दछ। मिथिलाञ्चल क्षेत्रमा विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु र सन्तान प्राप्तिको कामना गर्दै सांस्कृतिक एवं धार्मिक पर्व पट सावित्री वर्षाइत श्रद्धापूर्वक मनाएका छन्। प्रत्येक वर्ष जेठ महिनाको औँसी तिथिका दिन मनाइने यस पर्वका अवसरमा शनिबार बिहानैदेखि विभिन्न स्थान रहेका वरको रुखमुनि पूजा अर्चना गर्दै व्रतालु महिलाहरूले उल्लेख्य भिड लगाएका छन्। मिथिला संस्कृतिमा आदर्श नारीत्वको प्रतीक मानिने यस विशेष पर्वमा महिलाहरू नयाँ वस्त्र र श्रृङ्गारका सामग्रीहरूमा सजिएर पूजामा सहभागी हुने गर्छन्। नवविवाहित महिलाहरूका लागि थप विशेष रहने यस पर्वमा बेहुलाको घरबाट पूजा सामग्री, लुगा कपडा र उपहार पाउने परम्परा छ। पौराणिक मान्यता अनुसार सती सावित्रीले आफ्नो घोर तपस्याको बलले मृत्युका देवता यमराजबाट पति सत्यवानको प्राण फिर्ता ल्याउन सफल भएकी थिइन्। सोही ऐतिहासिक र आध्यात्मिक घटनाको स्मरणमा महिलाहरूले वरको रुखमा सुतीको काँचो धागो बेरेर पूजा गर्ने र पौराणिक कथा श्रवण गर्ने चलन रहिआएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी उत्पादन याक चिजको प्रमोसन गर्दै सामाजिक सञ्जालमा आफ्नो नयाँ तस्बिर सार्वजनिक गर्नुभएको छ। दुग्ध विकास संस्थान डीडीसीले उत्पादन गर्ने याक चिज खाँदै गरेको तस्बिर उहाँले फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो। गत शनिबार सेतो सर्ट लगाएको तस्बिर सार्वजनिक गरेर निकै चर्चा कमाउनुभएका शाहले यसपटक भने तस्बिर मार्फत स्वदेशी उत्पादनको प्रवर्धनलाई जोड दिनुभएको छ। दुग्ध विकास संस्थानले मुख्यतया नेपालको उच्च पहाडी क्षेत्रमा पालिने चौरीको दुधबाट उच्च गुणस्तरको स्वादिष्ट याक चिज उत्पादन गर्दै आएको छ। डीडीसी मातहत रहेका विभिन्न उत्पादन केन्द्रहरूबाट हाल वार्षिक रूपमा करिब 36,000 केजी याक चिज उत्पादन गरिँदै आएको तथ्याङ्क छ। प्रधानमन्त्रीको यो कदमले स्थानीय उत्पादन र स्वदेशी उद्योगलाई प्रोत्साहन मिल्ने विश्वास गरिएको छ। प्रतिनिधि सभाले आगामी असार 15 गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरे तापनि यसमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम समावेश गरिएको छैन। प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो हप्तामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सञ्चालन गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था छ। संसद नियमावली बमोजिम जेठ र असार महिनामा गरी दुई पटक यो कार्यक्रम हुनुपर्ने भए तापनि बजेट सम्बन्धी कार्यसूचीमा बढी छलफल गर्नुपर्ने भएकाले यस पटकको क्यालेन्डरमा नपरेको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। सार्वजनिक क्यालेन्डर अनुसार आगामी जेठ 4 गतेदेखि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु हुनेछ। त्यसैगरी जेठ 13 गते आर्थिक सर्वेक्षण र जेठ 15 गते आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत हुने तालिका तय भएको छ। जेठ 18 गतेदेखि बजेटमाथि निरन्तर छलफल भई असार 8 गते आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित गर्ने संसदको तयारी छ।
राष्ट्रिय सभाले आगामी जेठ 7 गते सार्वजनिक खरिद, संवैधानिक परिषद लगायत 8वटा अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्ने भएको छ। संसद अधिवेशन नरहेका बेला सरकारले ल्याएका यी अध्यादेशहरू दुवै सदनमा पेश भइसकेकाले संविधानको धारा 114 को उपधारा 2 बमोजिम स्वीकृतिको प्रक्रिया अघि बढाउन लागि हो। यद्यपि विपक्षी दलहरूले ती अध्यादेशहरू अस्वीकृत गरियोस् भनी संसद सचिवालयमा सूचना दर्ता गराएका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले सबै 8वटै अध्यादेश अस्वीकार गर्न माग गरेको छ भने नेपाली कांग्रेस र नेकपाले क्रमशः 2 र 4वटा अध्यादेशमाथि असहमति जनाएका छन्। 59 सदस्यीय राष्ट्रिय सभामा विपक्षी दल कांग्रेस 24 सीटसहित सबैभन्दा ठूलो दलका रूपमा रहेको छ। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा यी अध्यादेशहरू स्वीकृत भएपछि मात्र सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने कानुनी बाटो खुला हुने संसद सचिवालयले जनाएको छ। प्रशासनिक सुधार, मितव्ययिता र प्रभावकारी कार्यसम्पादनका लागि सरकारले संघीय मन्त्रालयहरूको संख्या घटाएसँगै गाभिएका मन्त्रालयहरूको नाम परिवर्तन गर्ने काम सुरु भएको छ। गत वैशाख 30 गतेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै साबिकका 22 मन्त्रालयलाई घटाएर प्रधानमन्त्री कार्यालयसहित कुल 18 मन्त्रालय मात्र कायम गरेको हो। नयाँ व्यवस्था अनुसार भौतिक पूर्वाधार, सहरी विकास र खानेपानी मन्त्रालय गाभिएर पूर्वाधार विकास मन्त्रालय बनेको छ। त्यसैगरी शिक्षामा खेलकुद थपेर शिक्षा तथा खेलकुद मन्त्रालय र श्रममा युवा क्षेत्र समेटी युवा श्रम तथा रोजगार मन्त्रालय बनाइएको छ। महिला मन्त्रालयमा लैङ्गिक अल्पसंख्यक र सामाजिक सुरक्षा थपेर नयाँ नामाकरण गरिएको छ भने प्रविधि र आविष्कारलाई प्राथमिकता दिन छुट्टै विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। गृह, अर्थ, परराष्ट्र, रक्षा, कानून, उद्योग, पर्यटन र ऊर्जा मन्त्रालय भने यथावत राखिएका छन्। भारतले गत वैशाख 18 गतेदेखि लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP का कारण 2 सातादेखि नेपालबाट भारततर्फ हुने चिया निर्यात पूर्ण रूपमा ठप्प भएको छ। नयाँ नियमअनुसार भारत प्रवेश गर्ने नेपाली चियाको प्रत्येक ट्रकको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण अनिवार्य गरिएपछि निर्यातमा गम्भीर अवरोध खडा भएको हो। नेपाली दूतावास र उद्योग मन्त्रालय मार्फत भइरहेका कूटनीतिक एवं प्रशासनिक प्रयासहरू निष्कर्षविहीन बनेपछि चिया उद्योगी र किसानीहरू ठूलो मारमा परेका छन्। विगतमा यस्ता समस्या आउँदा पूर्व प्रधानमन्त्रीहरूले सिधै भारतीय समकक्षीसँग संवाद गरी निकास निकालेको स्मरण गर्दै व्यवसायीहरूले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहबाटै तत्काल उच्चस्तरीय राजनीतिक हस्तक्षेप हुनुपर्नेमा माग गरेका छन्। नयाँ व्यवस्था अनुसार प्रति ट्रक 11,120 भारो शुल्क लाग्ने र रिपोर्ट आउन 2 साता कुर्नुपर्ने झन्झटिलो प्रावधान छ। चियाको सिजन सुरु भइसकेकाले तत्कालै निकास ननिस्किए भण्डारण अभावमा उद्योगी र किसानले थेग्नै नसक्ने नोक्सानी बेहोर्नुपर्ने अवस्था छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सहितका उच्च कर्मचारीहरू सरकारको स्वीकृति बिना नै विभिन्न सहायक कम्पनीहरूमा सञ्चालक बनेको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। प्राधिकरण ऐन 2041 विपरीत नेपाल सरकारको अनुमति नलिई 35वटा निकायमा 56 अर्ब 8 करोड 60 लाख रुपियाँ बराबरको सेयर लगानी गरिएको महालेखाको 63औं प्रतिवेदनमा उल्लेख छ। यसका साथै निजी ऊर्जा उत्पादकहरूबाट योजना अनुसार विद्युत उत्पादन नहुँदा भारतबाट 1 अर्ब 22 करोड भन्दा बढीको बिजुली आयात गर्नु परेको र प्राधिकरणले समयमै पुल नसार्दा सडक आयोजनाहरूको लागत असाकली बढेको प्रतिवेदनले औँल्याएको छ। राजमार्ग विस्तारका क्रममा प्राधिकरण आफैले बेहोर्नु परेको करोडौंको खर्च सडक आयोजनाको टाउकोमा हालेर सम्झौता उल्लङ्घन गरिएको भन्दै महालेखाले गम्भीर आपत्ति जनाएको छ। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीबाट विस्थापित भएका बालबालिकाको शिक्षाका लागि विशेष पहल सुरु गरेको छ। महानगरपालिका, निजी विद्यालयका छाता संगठन एनप्याप्सन र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाले माध्यमिक शिक्षा परीक्षा SEE सम्म पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका छन्। सम्झौता अनुसार छनौट भएका बालबालिकाको पठनपाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च विद्यालयले नै बेहोर्ने सहमति भएको छ। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा 41 जना बालबालिकालाई बल्खु स्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। त्यसैगरी 10 वर्षभन्दा माथिका 20 बालबालिका मध्ये 13 जनालाई आवासीय सुविधासहित निजी विद्यालयमा हस्तान्तरण गरिसकिएको छ। अभिभावक सहमत भएमा 10 वर्षभन्दा कम उमेरका बालबालिकालाई समेत पूर्ण छात्रवृत्ति र छात्रावास सुविधा उपलब्ध गराउन महानगरपालिकाले तयारी थालेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराले चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमाससम्म 7वटा खाद्य उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। बजार अनुगमनका क्रममा ती उद्योगहरूले अनुमति पत्र नलिई व्यवसाय सञ्चालन गरेको, न्यून स्तरका खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गरेको र अपूर्ण लेबल राखेको पाइएपछि कानुनी कारबाही अघि बढाइएको हो। वरिष्ठ खाद्य अनुसन्धान अधिकृत बिजन श्रेष्ठका अनुसार खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम सङ्कलित नमुनाहरू अनिवार्य मापदण्ड विपरीत पाइएकाले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतमा मुद्दा चलाइएको हो। उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइरालाले मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको खाद्य क्षेत्र सधैँ स्वच्छ र मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका योजना महाशाखा प्रमुख प्रतिमा श्रेष्ठले स्थानीय पालिकाहरूले खाद्य निरीक्षकको व्यवस्था गर्न सके अनुगमन कार्य अझ बढी प्रभावकारी र विश्वसनीय हुने धारणा व्यक्त गर्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले निर्माणाधीन ऊर्जा परियोजनाहरू निर्धारित समयमै सम्पन्न गर्न तीव्र गतिमा काम अघि बढाउन निर्देशन दिनुभएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको निरीक्षण गर्दै उहाँले आयोजना कार्यान्वयनमा ढिलासुस्ती नगर्न सचेत गराउनुभयो। एक दिन मात्र काम रोकिँदा पनि परियोजनाको लागत उल्लेख्य रूपमा बढ्ने हुँदा स्पष्ट कार्यतालिका बनाएर पूर्ण क्षमताका साथ काम गर्न उहाँको आग्रह थियो। मन्त्री श्रेष्ठले कुन आयोजनालाई कहिले र कसरी अगाडि बढाउने भन्ने स्पष्ट प्राथमिकता निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। वित्तीय क्षमता र स्रोतको अवस्थालाई आधार मानेर यथार्थपरक कार्ययोजना तयार गर्न निर्देशन दिँदै उहाँले नीतिगत समस्या समाधानका लागि मन्त्रालय सदैव सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। सो अवसरमा ऊर्जा, जलस्रोत तथा सिंचाई सचिव चिरञ्जीवी चतौडले दुवै कम्पनीलाई आफ्ना प्राथमिकता र प्रतिफलका विषयमा गम्भीर हुन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी 7 देखि 9 असारसम्म चितवनमा आफ्नो ऐतिहासिक प्रथम महाधिवेशन गर्ने निर्णय गरेको छ। स्थापनाको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने यस महाधिवेशनलाई फास्ट ट्र्याक विधिबाट सम्पन्न गर्न लागि हो। मातहतका संरचनाहरूमा 30% मात्र अधिवेशन सकिए पनि माथिल्लो तहको अधिवेशन प्रक्रिया नरोकिने नीति पार्टीले अख्तियार गरेको छ। महाधिवेशन मार्फत 6 तहको निर्वाचित समिति चयन गरिन्छ भने यसका लागि तल्लो तहका अधिवेशनहरू दुई चरणमा तीव्र गतिमा भइरहेका छन्। महाधिवेशन स्थलका रूपमा चितवन रोजिनुमा भौगोलिक सुगमता र निलो क्रान्तिको उद्गम स्थल हुनु मुख्य कारण हुन्। सभापति रवि लामिछानेको राजनीतिक उतार चढाव र कानूनी झमेलाका क्रममा चितवनवासीले देखाएको अपार समर्थन तथा भावनात्मक सम्बन्धका कारण नेतृत्वले यो स्थान रोजेको हो। बालेन शाहको नेतृत्व र जनलहरको बलमा स्थापित रासोपाको यस महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले स्वदेशी उत्पादनको प्रयोगलाई प्रवर्धन गर्न सबैमा आग्रह गर्नुभएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले आफूले पनि दुग्ध विकास संस्थान डीडीसीका दुग्धजन्य उत्पादनका साथै अन्य स्वदेशी वस्तु प्रयोग गर्न थालेको बताउनुभयो। स्वदेशी उत्पादनको प्रयोगले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने र देशको अर्थतन्त्र मजबुत बनाउन टेवा पुग्ने उहाँको विश्वास छ। मन्त्री चौधरीले आन्तरिक उत्पादन वृद्धि र तिनको उपभोग मार्फत राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन आम उपभोक्तादेखि उच्च ओहदाका सबै स्वदेशी उत्पादनलाई माया गर्नुपर्ने धारणा राख्नुभयो। संस्थानले किसानबाट दुध संकलन गरी प्रशोधनपछि उपभोक्तासम्म पुर्याउने व्यवस्था मिलाउँदै आएको छ। डीडीसीले दुध, दही, घिउ, बटर, पनिर, आइसक्रिम लगायतका विभिन्न दुग्धजन्य वस्तु उत्पादन गर्दै आएको छ, जसले हजारौं दुग्ध उत्पादक किसानलाई प्रत्यक्ष लाभ पुर्याइरहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याका बारेमा विस्तृत जानकारी लिनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यस सुरुङ मार्ग निर्माण कार्यलाई थप तीव्रता दिने निर्देशन समेत दिनुभयो। निर्माणका समयमा कुनै समस्या देखिएमा तत्काल मन्त्रालयमा जानकारी गराउन आग्रह गर्दै उहाँले मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहितको टोलीसँगै स्थलगत निरीक्षण गर्नुभएको हो। सिद्धार्थ राजमार्गमा पर्ने यो सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले विक्रमसम्म 2083 चैतभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम अगाडि बढाइरहेको छ। यो आयोजनाले यस क्षेत्रको यातायातलाई सुरक्षित र सहज बनाउने विश्वास लिएको छ। नेपालले ऊर्जा तथा आपूर्ति श्रृङ्खलाका अवरोध रोक्न अन्तर्राष्ट्रिय समुदाय लाग्नुपर्नेमा जोड दिएको छ। राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको विशेष बैठकलाई श्रव्य दृश्यका माध्यमबाट सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले उक्त कुरामा जोड दिनुभएको हो। मन्त्री खनालले वैश्विक ऊर्जा तथा आपूर्ति श्रृङ्खलामा आइरहेका अवरोध र त्यसले दिगो विकासमा पार्ने असरबारे मन्तव्य व्यक्त गर्नुभयो। उहाँले पश्चिम एसियाको द्वन्द्वले नेपाललाई प्रत्यक्ष प्रभावित पारेको बताउनुभयो। पश्चिम एसियाको द्वन्द्वले त्यहाँ कार्यरत 20 लाख भन्दा बढी नेपालीका परिवारलाई बढ्दो ऊर्जा मूल्य, घट्दो विप्रेषण र पर्यटनमा आएको सुस्तीले असर पारिरहेको उहाँको भनाइ छ। द्वन्द्वका कारण उत्पन्न संकटमा सबैभन्दा बढी भार साना र अतिकम विकसित राष्ट्रहरूलाई परेकाले ती देशलाई एक्लै नछाडी हस्तक्षेप गर्नु अन्तर्राष्ट्रिय समुदायको जिम्मेवारी भएको मन्त्री खनालले बताउनुभयो। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाए पनि नेपालमा 8 महिनाको माग धान्ने चिनी मौजात रहेको सरकारले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विज्ञप्ति जारी गर्दै बजारमा चिनीको अभाव हुन नदिन र मूल्य स्थिर राख्न सरकार प्रतिबद्ध रहेको बताएको हो। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार स्वदेशी चिनी उद्योग, खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेडिङसँग पर्याप्त चिनी सुरक्षित छ। मन्त्री गौरी कुमारीले उद्योगीहरूसँग छलफल गर्नुभएको र उहाँहरूले सुलभ आपूर्तिको प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयले कृत्रिम अभाव, कालोबजारी र मूल्य वृद्धि गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिँदै बजार अनुगमन तीव्र पारेको छ। दीर्घकालीन रूपमा चिनीमा आत्मनिर्भर बन्न उन्नत उखु उत्पादन र आधुनिक प्रविधिको प्रयोगमा किसानलाई सहजीकरण गरिनेछ। सरकारले उपभोक्तालाई कुनै अन्यलमा नपर्न र अनावश्यक रूपमा चिनी सञ्चित नगर्न आग्रह गरेको छ।
संविधान संशोधन बहसपत्र कार्यदलका संयोजक असीम शाहले जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग विगतको सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। सुझाव संकलनका लागि प्रधानमन्त्री कार्यालयमा आयोजित छलफलमा सहभागीहरूले माग कार्यान्वयन नभएको भन्दै गुनासो गरेपछि संयोजक शाहले यो सरकार जेनजी आन्दोलनकै जगमा बनेकाले भ्रममा नपर्न आग्रह गर्नुभयो। संवादमा केही दूरी बढेको स्वीकार गर्दै उहाँले अब माग पूरा गर्न सरकार आफै लाग्ने आश्वस्त पार्नुभयो। कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीले पनि सो प्रतिबद्धतामा ऐक्यबद्धता जनाउनु भएपछि घाइते तथा शहीद परिवारले सन्तुष्टि व्यक्त गरेका छन्। छलफलको अन्त्यमा संयोजक शाहले संविधान संशोधनको ऐतिहासिक प्रक्रियामा सहभागी भई जेनजी पुस्ताका भावना, अधिकार र आवश्यकता समेट्नका लागि लिखित सुझाव बुझाउन सबैलाई आह्वान गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साङपाङले सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको कडा विरोध गर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले जसले जेसुकै गाली गरे पनि बालेन शाह नेतृत्वको सरकारको विरोध जारी राख्ने स्पष्ट पार्नु भएको हो। व्यवस्थापन बिना नै सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उठीबास लगाएर डोजर आतंक मचाएको भन्दै उहाँले वर्तमान सरकारप्रति तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको छ। साङपाङले सामाजिक सञ्जालमा लेख्नु भएको छ, जसले मलाई जेसुकै गाली गर्दा हुन्छ तर सुकुम्बासी अव्यवस्थित बसोबासीलाई उठीबास लगाएर डोजर आतंक मचाउने सरकारको जमेर विरोध गरिरहन्छु म। आत्ताताई सरकार बिना विकल्प सरकारले सुकुम्बासी बस्तीहरू भत्काउन थालेपछि उहाँ रुष्ट हुनुभएको हो। जेनजी अगुवा मिराज ढुङ्गानाले संविधान संशोधन कार्यदलमा भएको नियुक्तिप्रति प्रश्न उठाउँदै प्रधानमन्त्रीसँग पारदर्शिताको माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत खुलापत्र सार्वजनिक गर्दै उहाँले कार्यदलमा चलचित्र निर्देशक असीम शाहको नियुक्ति क्षमता वा व्यक्तिगत निकटता कुन आधारमा गरिएको हो भनी स्पष्ट पार्न आग्रह गर्नुभयो। सरकारले शाहलाई नियुक्त गरेपछि ढुङ्गानाले संविधान संशोधन जस्तो संवेदनशील विषयमा विज्ञता र अनुभवलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। शाह संविधानविद भन्दा सक्षम भए उहाँको अनुभव सार्वजनिक गर्न चुनौती दिँदै उहाँले अन्यथा नातावाद स्वीकार गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। ढुङ्गानाले विगतको व्यथिति विरुद्ध जनताले दिएको मतको सम्मान हुनुपर्ने उल्लेख गर्दै फेरि त्यही प्रवृत्ति दोहोरिनु गलत हुने बताउनुभयो। संविधान फिल्म नभई देशको सर्वोच्च कानून भएकाले नियुक्ति नेपोटिजमका आधारमा नभई क्षमताका आधारमा हुनुपर्ने उहाँको भनाइ छ। जेनजी अभियन्ता माजिद अन्सारीले सुरक्षा निकायको कमजोरी र चरम ध्रुवीकरणका कारण लोकतान्त्रिक संस्थाहरूको भविष्यमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। राज्यका संयन्त्रहरू भित्रभित्रै क्षय हुँदै गएको बताउँदै उहाँले दुई विचारबीच मध्यम मार्ग नजुट्दा सङ्घर्ष बढेको धारणा राख्नुभयो। गत वर्षको 23 गतेको आन्दोलन सरकार ढाल्ने नभई जवाफदेहिताका लागि भएको, तर 24 गते नागरिकमाथि बल प्रयोग हुँदा सरकार ढल्ने परिस्थिति बनेको उहाँले प्रश्न पार्नुभयो। टिकटकमा पेट्रोल बम बनाउने तालिम चल्दा र आन्दोलनको तयारी हुँदा सुरक्षा निकाय बेखबर रहनु उदेक लाग्दो भएको उहाँको टिप्पणी छ। प्रधानमन्त्रीलाई सुरक्षा दिने निकायले नै उद्धार गर्न सक्दैनौ, राजीनामा दिनुस् भन्नु संस्थागत कमजोरीको पराकाष्ठ भएको उहाँले बताउनुभयो। अन्सारीले लोकतन्त्रलाई दिगो बनाउन सामाजिक सञ्जालको गालीगलौज र ध्रुवीकरण रोक्दै संस्थागत सुदृढीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनीतिक दलहरूको कार्यशैलीप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। संविधान निर्माणमा संलग्न व्यक्तिहरूले नै यसलाई छेदविच्छेद पार्ने प्रयास गरेको उहाँको टिप्पणी छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले प्रतिनिधि सभाको विगतको विघटनबाट संविधानलाई डिरेल गर्ने, यसको चिरहरण गर्ने कार्य प्रारम्भ भएको बताउनुभयो। विगतमा अदालतले संविधानलाई सही मार्गमा ल्याए पनि अहिले न्यायालय भय र त्रासको भरमा टिकेको जस्तो भान हुन थालेको उहाँले उल्लेख गर्नुभयो। राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लागेको उहाँको भनाइ छ। भट्टराईले वर्तमान राजनीतिक दलहरू प्राइभेट लिमिटेड कम्पनी प्राली जस्तो भएको र तिनलाई प्रतिरोध गर्ने क्षमता कसैमा पनि नदेखिएको भन्दै न्यायालयले संविधानको मर्म अनुसार चल्ने हिम्मत गुमाउँदै गएकोमा दुःख व्यक्त गर्नुभयो। परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको कूटनीति सञ्चालनमा शासकहरू संवेदनशील भू अवस्थितिबारे सचेत रहे पनि अभ्यासमा हिंताबोध झल्कने गरेको बताउनु भएको छ। नेपालले कानुनी रूपमा आफ्नो सार्वभौम सत्ता कायम राख्ने पनि व्यवहारमा आफूलाई कमजोर रूपमा प्रस्तुत गर्ने गरेको उहाँको विश्लेषण छ। पृथ्वीनारायण शाहको दुई ढुङ्गा बीचको तरुल भन्ने उपदेशले नेपाललाई स्वभावैले कमजोर राज्यका रूपमा चित्रण गरेको टिप्पणी गर्दै उहाँले यसलाई परराष्ट्र नीतिको मूल मन्त्र बनाउनु हिंताबोधपूर्ण रहेको बताउनुभयो। नेपालले आफूलाई कहिल्यै औपचारिक रूपमा बफर स्टेट स्वीकार नगरेको र यसको कुनै अन्तर्राष्ट्रिय मान्यता वा सहमति नरहेको उहाँले प्रश्न पार्नुभयो। वर्तमान सन्दर्भमा बफर टु ब्रिजको अवधारणाबारे चर्चा गर्दै अधिकारीले दुई छिमेकी मुलुकबीच सन्तुलित कूटनीति कायम गरी भू राजनीतिक संवेदनशीलतालाई अवसरमा बदल्नुपर्ने र आफ्नो सार्वभौम हैसियत दृढतापूर्वक प्रस्तुत गर्नुपर्ने सुझाव दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको बहस समय छोटो भएकोमा असन्तुष्टि जनाउनु भएको छ। विगतमा 3 दिन चल्ने बहस 6 घण्टामा खुम्च्याइनु दुखद भएको उहाँको तर्क छ। सरकारले डिजिटलाइजेसनको कुरा गरे पनि गरिब, किसान र मजदुरको पहुँचमा प्रविधि पुर्याउने स्पष्ट खाका नल्याएको उहाँको आरोप छ। नागरिक एप प्रभावकारी बनाउन गुणस्तरीय मोबाइलको आवश्यकता रहेको उल्लेख गर्दै आङदेवले मोबाइल आयात बढे पनि व्यवसायीहरूमा उत्साह नहुनु र पलायन हुनु चिन्ताको विषय भएको भन्दै व्यवसायीको कानुनी अडचन फुकाउन संसदमा रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कांग्रेसले केवल विरोधका लागि विरोध नगरी परिणामका लागि सकारात्मक साथ दिन तयार रहेको उहाँले स्पष्ट पार्नुभयो। सांसद रुबिना आचार्यले राजनीतिमा महिलाहरूलाई सहयोग र मार्गदर्शन गर्न महिला आन्दोलन र अभियन्ताहरूको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिनुभएको छ। टेवा संस्थासँगको 5 वर्षीय अनुभव र अन्तर्पुस्ता महिलावादी मञ्चहरूमा आफ्नो संलग्नता राजनीतिक यात्राको ठूलो प्रेरणा बनेको उहाँले बताउनुभयो। नेपालमा महिला सशक्तिकरणका लागि योगदान पुर्याउने वरिष्ठ महिला अभियन्ता र अभियानकर्मीहरूप्रति उहाँले सम्मान व्यक्त गर्नुभयो। आचार्यले तल्लो तहको महिलावादलाई सुदृढ गर्न, महिलाका आवाजलाई बुलन्द बनाउन र अधिकारमुखी रूपान्तरणलाई प्रवर्धन गर्न IGFF र टेवा जस्ता संस्थाहरूको कार्य प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। यस्ता प्रयासहरूले आगामी दिनमा थप महिलाहरूलाई सबै तहको राजनीतिमा सक्रिय रूपमा सहभागी हुन निरन्तर प्रोत्साहित गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। प्रविधिको क्षेत्रमा सरकारले चालेका पछिल्ला कदमहरू सकारात्मक रहेको र यसले व्यवसायीहरूमा नयाँ उत्साह थपेको धारणा प्रविधि व्यवसायी विज्ञान श्रेष्ठले व्यक्त गर्नुभएको छ। सरकारले डिजिटल इकोसिस्टमको सुधार, प्रविधि मैत्री नीति निर्माण र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने नीति लिएपछि डिजिटल नेपालको सपना साकार हुने दिशामा अघि बढेको उहाँको विश्लेषण छ। श्रेष्ठका अनुसार सरकारी सेवाहरूको डिजिटल रूपान्तरण र सूचना प्रविधिको क्षेत्रमा भइरहेको लगानीले उद्योगी तथा नयाँ स्टार्टअपहरूका लागि ठूलो अवसर सिर्जना गरेको छ। विगतका नीतिगत अस्पष्टताहरू बिस्तारै हट्दै गएकोमा सन्तोष व्यक्त गर्दै उहाँले प्रविधिको पहुँचलाई ग्रामीण तहसम्म पुर्याउन राज्यले अझ विशेष योजना ल्याउनुपर्ने सुझाव दिनुभयो। आगामी दिनमा प्रविधि क्षेत्रका चुनौतीहरूलाई समाधान गर्दै दिगो विकासका लागि सरकार र निजी क्षेत्रबीच बलियो सहकार्य हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। सूचना प्रविधिको क्षेत्रमा नेपाल केवल उपभोक्ता मात्र नभई विश्वलाई नै नेतृत्व गर्ने सिर्जनाकर्ता बन्नुपर्नेमा प्रविधि विज्ञ चिरञ्जीवी अधिकारीले जोड दिनुभएको छ। नेपालमा प्रविधिको विकास र डिजिटल रूपान्तरणका लागि दक्ष जनशक्ति र पर्याप्त सम्भावना रहेको उहाँको विश्लेषण छ। अधिकारीका अनुसार नेपाली युवाहरूमा भएको प्राविधिक क्षमता र नवप्रवर्तनलाई सही ढंगले सदुपयोग गर्न सके नेपालले विश्व बजारमा सूचना प्रविधिको नेतृत्वदायी भूमिका खेल्न सक्छ। यसका लागि राज्यले नवीन प्रविधिलाई प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने, प्रविधि मैत्री पूर्वाधारमा लगानी बढाउनु पर्ने, डिजिटल स्टार्टअपहरूलाई उचित वातावरण मिलाउनु पर्ने उहाँको सुझाव छ। आगामी दिनमा प्राविधिक शिक्षा र अनुसन्धानलाई प्राथमिकता दिँदै विश्वव्यापी बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा सरकार र निजी क्षेत्र दुवैले ध्यान दिनुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। कक्षा 11 र 12 को अध्ययनपछि नेपालमा उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको संख्यामा निकै कमी आएको भन्दै व्यवसायी राजेन्द्र मल्लले चिन्ता व्यक्त गर्नुभएको छ। विद्यार्थीहरू उच्च शिक्षाका लागि ठूलो संख्यामा विदेशिने क्रम बढेकाले उनीहरूलाई स्वदेशमै रोक्न सरकारले तत्काल नयाँ रणनीति र समयानुकूल शिक्षा नीति ल्याउनुपर्ने उहाँको भनाइ छ। मल्लका अनुसार विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने अन्तर्राष्ट्रिय स्तरका विदेशी कोर्स र प्राविधिक पाठ्यक्रमहरू नेपालका कलेजहरूमा भित्र्याउन आवश्यक छ। आधुनिक प्रविधि, व्यवहारिक ज्ञान र रोजगारीको सुनिश्चितता हुने खालको शैक्षिक वातावरण निर्माण गर्न सके मात्र विद्यार्थीको विदेशिने मोहलाई कम गर्न सकिन्छ। आगामी दिनमा युवा जनशक्ति र राज्यको पुँजी पलायन हुनबाट जोगाउन सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै उच्च शिक्षाको गुणस्तर सुदृढ गर्न विशेष कदम चाल्नुपर्ने उहाँले जोड दिनुभएको छ। कैलालीको धनगढीमा 2 दिने समृद्धिका लागि सार्थक संवाद सुदूरपश्चिम कचहरी 2083 सुरु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उद्घाटन गर्नुभएको यस कार्यक्रमले प्रदेशको समग्र विकास, समृद्धि र नीतिगत सुधारका लागि साझा दृष्टिकोण तयार गर्ने लक्ष्य राखेको छ। मुख्यमन्त्री शाहले समृद्धि प्रदेश निर्माणका लागि युवालाई रोजगारी र आय आर्जनसँग जोड्नुपर्नेमा जोड दिनुभयो। सीमित स्रोत साधनका बावजुद जनताका आवश्यकता सम्बोधन गर्न कार्यान्वयन योग्य खाका बनाउनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा शिक्षा, स्वास्थ्य, पर्यटन र सुशासनका विषयमा विभिन्न सत्रहरूमा पूर्व मुख्यमन्त्रीहरू, विज्ञ तथा पत्रकारहरूबीच घनीभूत बहस हुनेछ। सुदूरपश्चिम विकास फाउन्डेसनका अध्यक्ष शेरबहादुर शाहीका अनुसार कचहरीबाट प्राप्त सुझावहरूलाई केन्द्र सरकारको बजेट तथा नीति निर्माणमा समावेश गर्न पठाइनेछ। कार्यक्रमको अन्त्यमा दीर्घकालीन विकासका व्यावहारिक कार्ययोजना समेटिएको सुदूरपश्चिम घोषणापत्र सार्वजनिक गरिने सचिव पविन्द्र शाहीले जानकारी दिनुभयो। जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउने उद्देश्यले शनिबार जनकपुरधाम सम्पदा यात्रा आयोजना गरिएको छ। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको उक्त यात्रा जनकपुरधामका विभिन्न ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको परिक्रमा गरी महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवनमा पुगेर समापन भएको थियो। सम्पदा यात्राका क्रममा सहभागीहरूले जानकी मन्दिर, पेठिया बजार, रंगभूमि मैदान, राम जानकी विवाह मण्डप, अर्गज्जा पोखरी, राम मन्दिर, धनुषा सागर, गंगासागर लगायतका क्षेत्रको बाजागाजासहित पदयात्रा गरेका थिए। जनकपुर धामका ऐतिहासिक एवं धार्मिक सम्पदाहरूको संरक्षण गर्न तथा यसको महत्वलाई विश्व स्तरमा पुर्याउन यो यात्रा महत्वपूर्ण हुने आयोजकले जनाएको छ। सम्पदाको जगेर्नाका लागि निकालिएको यस विशेष यात्रामा स्थानीय बासिन्दा, युवा विद्यार्थी, संस्कृति संरक्षणकर्मी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको व्यापक सहभागिता रहेको थियो। सगरमाथा साहित्य प्रतिष्ठानको 13औं स्थापना दिवस सगरमाथा वर्ष पुरस्कार वितरण, दलवीर सिंह बराइली घायलको गजल संग्रह अचम्म नमान्नु लोकार्पण र कवि सुमित्रा सुमीको कविता संग्रह कलेजी बर्को समीक्षा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको सिद्धिचरण कक्षमा आयोजित उक्त विशेष कार्यक्रमको सभापतित्व सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाका अध्यक्ष भैरवी भूगोलले गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ पत्रकार, कवि तथा उपन्यासकार पुरुषोत्तम दाहाल प्रमुख अतिथि र कलानिधि दाहाल विशेष अतिथि हुनुहुन्थ्यो। अचम्म नमान्नु गजल संग्रह लोकार्पणपछि गजलकार शान्तराम थापा मगरले कृतिका लागि हार्दिक शुभकामना व्यक्त गर्नुभयो भने गजल संग्रहको विस्तृत समीक्षा कवि तथा गजलकार बलराम दाहालले गर्नुभएको थियो। सुशीला शर्माले सफलतापूर्वक सञ्चालन गर्नुभएको यस कार्यक्रममा विभिन्न साहित्यकार तथा नेपाली वाङ्मय प्रेमीहरूको बाक्लो उपस्थिति रहेको थियो। मानव अधिकारकर्मी सुशील प्याकुरेलले वर्तमान अवस्थामा नागरिक स्वतन्त्रता खुम्चँदै गएकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रता र राष्ट्रिय सुरक्षाको चुनौती विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले जुनसुकै आन्दोलनलाई एउटै दृष्टिकोणबाट हेर्न नहुने स्पष्ट पार्नुभयो। शासक र शासन व्यवस्था विरुद्ध हुने जनप्रतिरोधका स्वरूपहरू फरक फरक हुने उल्लेख गर्दै उहाँले त्यसलाई सोही अनुसार बुझ्नुपर्ने धारणा राख्नुभयो। आफ्ना विचार खुला रूपमा राख्न नसक्ने अवस्था सिर्जना हुनु र राज्यका सुरक्षा संयन्त्रप्रति नागरिकको विश्वास कमजोर हुनु त्रासपूर्ण स्थिति भएको उहाँको भनाइ थियो। जब राज्यले नागरिकलाई सुरक्षा दिन सक्दैन र जनताले नै आफ्नो सुरक्षा गर्नुपर्छ भन्ने महसुस गर्छन् तब भय उत्पन्न हुन्छ। अहिले शासक र जनता दुवै त्रासमा बाँचिरहेकाले नागरिक अधिकार रक्षार्थ राज्य संयन्त्र जिम्मेवार हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। नेपाली कांग्रेसले गण्डकी प्रदेश र 85 स्थानीय तहको सेवा प्रवाहलाई जनमुखी, सुशासनयुक्त र परिणाममुखी बनाउन पोखरा परामर्श कार्यशाला गोष्ठी मार्फत 30 बुँदे गण्डकी संकल्प जारी गरेको छ। आफ्ना जनप्रतिनिधिले नेतृत्व गरेका स्थानीय तथा प्रदेश सरकारलाई विधिको शासन र जवाफदेहितामा प्रतिबद्ध गराउँदै अनावश्यक संरचना खारेज वा समायोजन गरी कार्यालयहरूको खर्च घटाउने कांग्रेसको योजना छ। बजेट तथा योजना तर्जुमा गर्दा प्रोजेक्ट बैंक मार्फत मात्र गर्ने, शून्य बेरोजु बनाउने, उद्यम मैत्री र कर प्रणाली लागू गर्ने र विदेशमा रहेका नागरिकको सिपलाई गाउँसँग जोड्ने डायस्पोरा welcome platform सञ्चालन गर्ने संकल्पमा उल्लेख छ। स्वास्थ्य बीमा, सामाजिक सुरक्षा, बाँदर आतंक नियन्त्रण, नाका व्यवस्थापन र पर्यटन प्रवर्धनलाई प्राथमिकता दिएको छ। पार्टी सरकार बीच प्रभावकारी समन्वयका लागि नियमित संवाद संयन्त्र बनाइने र संगठन सुदृढीकरणका लागि जरा अभियान सञ्चालन गरिने जनाइएको छ। नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेतृत्वको अहंकार र कार्यशैलीका कारण पार्टी विभाजनको संघारमा पुगेको बताउनु भएको छ। सुर्खेतमा आयोजित विचार गोष्ठीमा बोल्दै उहाँले सानेपामा बस्ने नेतृत्व र गाउँका कार्यकर्ताबीच ठूलो वैचारिक खाडल सिर्जना भएको उल्लेख गर्नुभयो। वर्तमान सभापति गगन कुमार थापा सिंहको कांग्रेसको बन्न नसकी सानेपाको मात्र सीमित भएको उहाँको आरोप छ। अनुशासन र कारबाहीको डर देखाएर प्रतिशोध साध्ने प्रवृत्ति मौलाएकोमा आपत्ति जनाउँदै खड्काले पार्टी फुटाउने वा जुटाउने सम्पूर्ण जिम्मेवारी थापाकै हातमा रहेको स्पष्ट पार्नुभयो। विगतको विशेष महाधिवेशनले गर्दा पार्टी निर्वाचनमा 38 सीटमा खुम्चिएको उहाँको दावी रहेको छ। आन्तरिक कलहले राष्ट्रिय राजनीति नै प्रभावित भएकाले नेतृत्वलाई वातानुकूलित कोठाबाट निस्किएर तत्काल गाउँ बस्ती पुग्न र कार्यकर्ताको भावना बुझ्न उहाँले कडा सुझाव दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूका लागि पूर्ण छात्रवृत्ति कार्यक्रम घोषणा गर्नुभएको छ। काठमाडौँमा एमपी स्कलरसिप प्रोग्राम अन्तर्गत आफ्नो क्षेत्रका गरिब, जेहेन्दार तथा विपन्न परिवारका विद्यार्थीहरूलाई लक्षित गर्दै उहाँले 55 विद्यार्थी 55 सपना शीर्षकमा यो छात्रवृत्ति ल्याउनु भएको हो। चुनावका बेला अभिभावकहरूले आफूप्रति देखाएको ठूलो भरोसा र आशालाई सम्बोधन गर्न यो कार्यक्रम मार्फत प्रयास गरिएको उहाँले उल्लेख गर्नुभयो। यस आकर्षक छात्रवृत्ति कार्यक्रममा सहभागी हुन इच्छुक योग्य विद्यार्थीका लागि उहाँले सामाजिक सञ्जालमा फारम भर्ने एउटा विशेष लिङ्क समेत सेयर गर्नुभएको छ। आवेदन दिँदा विद्यार्थीहरूलाई आफू बसोबास गरिरहेको क्षेत्रको नजिक पर्ने पालिकाको केन्द्र छनौट गर्न आग्रह गरिएको छ भने अन्य बाँकी विस्तृत विषयहरू भिडियो सन्देश मार्फत क्रमशः जानकारी गराउने सांसद खनालले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता देवराज चालिसेले लोकतान्त्रिक व्यवस्थामा व्यक्तिभन्दा संस्था ठूलो हुने बताउनु भएको छ। लोकतन्त्र प्रक्रिया र विधिबाट सञ्चालन हुने व्यवस्था भएकाले संस्थागत मर्यादा तथा विधि विधानलाई सर्वोपरि मान्नुपर्ने उहाँको धारणा छ। राजनीतिक दल र संसदभित्र व्यक्ति ठूलो कि संस्था भन्ने बहस चलिरहेको उल्लेख गर्दै उहाँले व्यक्तिका आकांक्षा प्रक्रियाको अधीनमा रहने स्पष्ट पार्नुभयो। चालिसेले व्यक्ति क्षणिक भए पनि संस्था स्थायी हुने भन्दै अधैर्य नेताभन्दा धैर्यवान संस्था सुरक्षित हुने उल्लेख गर्नुभयो। कुनै नेताले आफूलाई संस्थाभन्दा माथि ठान्नु लोकतन्त्रका लागि खतरनाक हुने उहाँको भनाइ छ। वास्तविक नेतृत्व भनेको संस्थालाई कमजोर बनाएर व्यक्तिगत छवि निर्माण गर्नु होइन, बरु संस्थालाई बलियो, जवाफदेही र स्थिर बनाउनु रहेकाले आवेगभन्दा संस्थागत सन्तुलनले प्रणालीलाई सही दिशामा अघि बढाउने उहाँले बताउनुभयो।
प्रधानमन्त्री कार्यालयको नाम र पावर दुरुपयोग गर्दै दैलेखको दोल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई अश्लील गालीगलौज र धम्की दिने 22 वर्षीय प्रकाश खड्का काठमाडौँबाट पक्राउ परेका छन्। राष्ट्रिय अवार्ड विजेता स्वास्थ्यकर्मी समेत रहेका वडा सचिव भण्डारीले कार्यक्षेत्रमै जेन्जी अभियन्ता बताउने खड्काबाट तल्लो स्तरको अपमान सहनु परेको भन्दै कानुनी लडाईँमा जाने बताउनु भएको छ। स्थानीय मन्त्रीको सिफारिस छिटो गराउने निहुमा कर्मचारीलाई त्रसित बनाएको यो घटना सार्वजनिक भए लगत्तै प्रधानमन्त्री कार्यालयले दोषीमाथि कडा कारबाही गर्न सुरक्षा निकायलाई निर्देशन दिएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दैलेख जिल्ला समितिले आफ्ना कार्यकर्ता खड्काले अवाञ्छित र अमर्यादित कार्य गरेको भन्दै उनलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्न केन्द्रीय अनुशासन आयोगलाई सिफारिस गरेको छ। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा शनिबार बस्ने भनेको बैठक अब आगामी सोमबार बस्ने कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक बस्न लागेको यस बैठकमा चुनावी पराजयको औपचारिक समीक्षा हुन नसकेको भन्दै पार्टीभित्र असन्तुष्टि देखिँदै आएको छ। हालै उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले अध्यक्ष ओलीसँग निवासमै भेटवार्ता गरेपछि यो बैठक आह्वान भएको हो। लामो समयदेखि नियमित बैठक हुन नसकेको अवस्थामा बस्न लागेको यस बैठकले संगठनात्मक पुनरावलोकन, आगामी रणनीति, संगठन सुदृढीकरण र नेतृत्वको भूमिकाबारे महत्त्वपूर्ण दिशा निर्देशन गर्ने अपेक्षा गरिएको छ। नेपाली कांग्रेसले संविधान संशोधनका लागि जेन्जी नयाँ पुस्ताका अगुवाहरूसँग राय सुझाव लिने भएको छ। कांग्रेसको संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित समितिले आइतबार दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा जेन्जी अगुवाहरूलाई छलफलका लागि बोलाएको हो। यस विशेष संवाद कार्यक्रमका लागि 18 जना जेन्जी अगुवाहरूलाई औपचारिक पत्र पठाइएको कांग्रेसले जनाएको छ। नयाँ पुस्ताको भावना समेट्ने उद्देश्यले जेन्जी अगुवासँग यो महत्वपूर्ण छलफलमा पार्टी सभापति गगन थापा, संविधानविद जेतमान श्रेष्ठ तथा प्राध्यापक डाक्टर कृष्ण खनाल लगायतको विशेष सहभागिता रहने कांग्रेसले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा सार्वजनिक गरेको छ। ब्याजदर करिडोर प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराइने स्थायी निक्षेप सुविधा सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न राष्ट्र बैंकले घोषणा गरेको छ। बाह्य क्षेत्र सहज रहेको, विप्रेषण अप्रवाह बढेको र मुद्रास्फीति नियन्त्रणमा रहेकाले लचिलो मौद्रिक नीतिलाई निरन्तरता दिएको छ। पश्चिम एसियाको तनावले विप्रेषण र आपूर्ति श्रृङ्खलामा जोखिम रहे पनि विदेशी विनिमय सञ्चित लक्ष्यभन्दा माथि रहने प्रक्षेपण छ। निष्क्रिय कर्जा सामान्य बढे पनि वित्तीय स्थायित्व कायम रहेको र प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापन गर्न बैंक सजग रहेको छ। बागमती प्रदेशसभाको शिक्षा, स्वास्थ्य तथा कृषि समितिको 45औं बैठक हेटौँडामा सम्पन्न भएको छ। बैठकले समितिबाट यसअघि दिएका निर्देशन, सुझाव र निर्णयहरूको कार्यान्वयन अवस्थाको समीक्षा गर्दै सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई 7 दिनभित्र प्रगति विवरण पेश गर्न निर्देशन दिएको छ। निर्देशन कार्यान्वयनमा देखिएका बाधा, स्पष्ट कारण र समाधानका उपायसहित सञ्चालित प्रमुख आयोजनाहरूको अवस्था, लगानी र प्रतिफलको विवरण माग गरिएको छ। समितिका सचिव प्रकाश चापागाईका अनुसार सेवा प्रवाहमा सुधार, सुशासन र पारदर्शिता प्रवर्धनका लागि अनुगमन कार्यलाई व्यवस्थित गर्न सचिवालयलाई आवश्यक सहजीकरणको निर्देशन समेत दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नाम दुरुपयोग गरी दैलेखका ओडा सचिव कमल भण्डारीलाई धम्की दिने 22 वर्षीय प्रकाश खड्का काठमाडौँबाट पक्राउ परेका छन्। राष्ट्रसेवक कर्मचारीलाई भय र त्रास सिर्जना गर्दै अमर्यादित व्यवहार गरेको अडियो सार्वजनिक भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। सुर्खेतका रासोपा कार्यकर्ता खड्कालाई कडा कारबाही गर्न प्रधानमन्त्री कार्यालय र रासोपा दैलेखले समेत सिफारिस गरिसकेका छन्। धनगढी स्थित सेती प्रादेशिक अस्पताल परिसरमा बिरामीका लागि गाडीमा जडान गरिएको अक्सिजन सिलिन्डर अचानक पड्किँदा भीषण आगलागी भएको छ। आगलागीबाट मुकुन्द जोशीको बा प्र 01027 च 0074 नम्बरको स्कर्पियो गाडी पूर्ण रूपमा जलेर नष्ट भएको छ। धनगढी उपमहानगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएकाले घटनामा कुनै मानवीय क्षति भने हुन नपाएको प्रहरीले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 11 ओलानीका 73 वर्षीय लालबहादुर सुनार घर नजिकैको रुखमा स्याउला काट्न चढ्नु भएको थियो, तर उहाँ रुखबाट तल झर्न नसकी बीचमै अड्किनु भएपछि सोही घटनाको सूचना प्राप्त भए पश्चात सशस्त्र प्रहरी नम्बर 7 वैद्यनाथ वाहिनीबाट खटिएको तालिम प्राप्त विशेष टोलीले त्यहाँ पुगेर उहाँको शनिबार सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। सिराहाको कल्याणपुर नगरपालिका 12 बेल्हा बस्ने 48 वर्षीय सञ्जीव पूर्वेको करेन्ट लागेर मृत्यु भएको छ। शनिबार बिहान आफ्नै घरमा रहेको विद्युत जडित पानी तान्ने मोटर चलाउने क्रममा अचानक करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। उनलाई तत्कालै उपचारका लागि प्रादेशिक अस्पताल सिराहा पुर्याइएको भए पनि उपचारकै क्रममा चिकित्सकले मृत घोषणा गरेको स्थानीय प्रहरीले जनाएको छ। बाजुराको बडीमालिका तीर्थयात्रामा जान लागेका राष्ट्रिय सतर्कता केन्द्र काठमाडौँका लेखा अधिकृत 56 वर्षीय विश्वराज पन्थीको मृत्यु भएको छ। भैरवा स्थायी घर भएका पन्थी 4 जनाको टोलीमा बडीमालिका जाँदै गर्दा खारेको जंगलमा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई उद्धार गरी जिल्ला अस्पताल मार्तडै पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। टोलीमा अन्य 3 कर्मचारी पनि सहभागी हुनुहुन्थ्यो।
कास्कीको मर्दी हिमाल पदयात्राका क्रममा गत वैशाख 30 गतेदेखि हराएका काठमाडौँका भिक्षु धामी सरो शनिबार मृत फेला परेका छन्। माथिल्लो भ्यू पोइन्ट स्थित पहाडमुनिको खोजमा उनी मृत अवस्थामा फेला परेका हुन्। दृश्यावलोकनको क्रममा हराउनुभएका भिक्षुको खोजीका लागि सुरक्षाकर्मी र स्थानीय खटिएका थिए। कठिन भौगोलिक अवस्थाका कारण मानिसले शव बोकेर ल्याउन नसकिने भएपछि हेलिकप्टर मार्फत उद्धार गर्ने प्रयास भइरहेको बुझिएको छ। महोत्तरीको लोहरपट्टि नगरपालिका 4 गेउर स्थित खोलामा डुबेर स्थानीय धनवीर मण्डलका 11 वर्षीय छोरा सिद्धार्थ मण्डलको मृत्यु भएको छ। खोलामा पौडी खेल्ने क्रममा डुबेर गम्भीर अशक्त भएका उनलाई तत्कालै उद्धार गरिएको थियो। त्यसपछि उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याइएको भए पनि उपचारकै क्रममा उनको मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 7 भैसाही स्थित सडकमा शनिबार बिहान मंगलपुरबाट पर्सातर्फ आउँदै गरेको UP 55 AH 8091 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी कोटीहिमाई गाउँपालिका 5 न्युडी हवाकी 35 वर्षीय श्रीभावत धोबीको सिटी अस्पताल भैरवामा उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका चालकसहित अन्य एकजनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 3 लायनचोक आलु मण्डी स्थित सडकमा आनन्दमार्गबाट लाचोकतर्फ आउँदै गरेको बा 92 प 3131 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटना भएको छ। दुर्घटनामा परी भरतपुर महानगरपालिका 4 बस्ने 21 वर्षीय अनिश कुमालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई तत्काल भरतपुर सरकारी अस्पताल पुर्याएको भए पनि उपचारकै क्रममा मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। मध्य प्रदेशका 8 जिल्लामा HIV संक्रमितको संख्या 4680 पुगेको, तीमध्ये सबैभन्दा बढी पर्सामा 1504 जना छन्। तथ्याङ्क अनुसार 18 वर्ष मुनिका 175 बालबालिका र 16 गर्भवती महिलामा संक्रमण पुष्टि भएको छ। खुला सीमा र असुरक्षित यौन सम्पर्कका कारण नियन्त्रण चुनौतीपूर्ण बने पनि हाल प्रदेशका 11 ART केन्द्रबाट उपचार सेवा उपलब्ध गराइँदै आएको छ। नेपाल प्रहरीले पछिल्लो 24 घण्टामा काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली, कञ्चनपुर, सुनसरी, धनकुटा र मकवानपुरका विभिन्न स्थानबाट 26 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट खैरो हेरोइन, ब्राउन सुगर, गाँजा तथा प्रतिबन्धित ट्याब्लेट बरामद गरिएको छ। पक्राउ पर्नेमा काठमाडौँ जोरपाटीबाट 7 जना, धनकुटामा 92 किलो गाँजासहित एक महिला र मकवानपुरमा 21 किलो गाँजासहित एक वृद्ध छन्। रौतहटको कटहरिया नगरपालिका 9 डुमरिया टोलमा अन्दाजी 55 वर्षीय एकल महिलामाथि बोक्सीको आरोपमा अमानवीय व्यवहार गरिएको छ। आफन्तलाई बिरामी बनाएको भन्दै केही व्यक्तिले उहाँलाई लछारपछार, कुटपिट र जबरजस्ती मलमूत्र खुवाएका थिए। यस क्रूर घटनामा संलग्न भई फरार रहेका स्थानीय राजेन्द्र माझीलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 स्थित जंगलमा बाख्रा चराउन गएका 5 स्थानीय महिलालाई अज्ञात समूहले निर्घात कुटपिट गरी सुनका गरगहना लुटेको छ। आक्रमणबाट घाइते हुनुभएका उहाँहरूको नेपालगञ्ज स्थित सञ्जीवनी अस्पतालमा उपचार भइरहेको छ। लुटेराहरूले 1.5 तोला भन्दा बढी सुन लुटेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले राप्ती सोनारी र नरैनापुरको जंगल क्षेत्रबाट 8 जनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 गन्जे खोलाबाट चीनबाट अवैध रूपमा ल्याउँदै गरेको 1620 थान विद्युतीय चुरोट भेप सहित 7 जना पक्राउ परेका छन्। कोदारी राजमार्ग निस्कने भित्री बाटो प्रयोग गरी ल्याउँदै गरेको अवस्थामा प्रहरीले विशेष चेक जाँचका क्रममा उक्त भेप बरामद गरेको हो। बरामद गरिएको भेपको बजार मूल्य 56,70,000 रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानलाई स्पष्टीकरण सोधी कारबाही अगाडि बढाउने खेलकुद मन्त्रालयको निर्देशन पत्र राष्ट्रिय खेलकुद परिषद राखेपले प्राविधिक कारण देखाउँदै मन्त्रालयमै फर्काएको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL छानबिनमा क्यानले आवश्यक कागजात नपठाएर असहयोग गरेको ठहर मन्त्रालयको छ। राखेपले अख्तियारको पुरानो उजुरी तामेलीमा राखेको जवाफ दिए पनि मन्त्रालयले यो छानबिन फरक रहेको दावी गरेको छ। विवाद समाधान नभई खेलकुद ऐन उल्लङ्घनको आरोपमा क्यान निलम्बनमा पर्ने खतरा छ। नेपालमा आयोजना हुने काबा महिला भलिबल च्याम्पियनसिपका लागि निरुता ठङ्गुनाको कप्तानीमा 14 सदस्यीय राष्ट्रिय टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक जगदीश भट्टले शनिबार घोषणा गर्नुभएको टोलीको कप्तानी यसअघि अरुणा शाहीले सम्हाल्नु भएको थियो। उहाँ विदेश गएपछि नेपाल भलिबल संघले ठगुन्नालाई नयाँ जिम्मेवारी सुम्पेको हो। जेठ 8 देखि 15 गतेसम्म काठमाडौँको राखेप कबड हलमा हुने प्रतियोगितामा नेपाल, भारत, काजाकस्तान र इरान सहित 8 राष्ट्र सहभागी हुनेछन्। घरेलु मैदानमा नेपाललाई उपाधि जिताउने चुनौती कप्तान ठगुन्ना सामु रहेको छ।
त्रिवी क्रिकेट मैदानमा जारी आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल ऐतिहासिक जित नजिक पुगेको छ। अमेरिकाले दिएको 195 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले मात्र एक विकेट गुमाएर बलियो स्थिति बनाएको हो। नेपालका ओपनर कुशल भुर्तेलले 117 रनको शानदार शतकीय इनिङ्स खेल्नुभयो भने आसिफ शेखले 58 रनको अर्धशतकीय योगदान दिनुभयो। उहाँहरूबीच पहिलो विकेटका लागि 145 रनको बलियो साझेदारी भएको थियो। जितपछि शतकधारी भुर्तेलले आफ्नो व्यक्तिगत स्कोरभन्दा टोलीको जित र शीर्ष ब्याटरहरूको लय महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिनुभएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले दक्षिण भारतीय राज्यहरूमा युवाको घट्दो जनसङ्ख्याप्रति चिन्ता व्यक्त गर्नुभएको छ। धेरै सन्तान जन्माउने अभिभावकलाई आर्थिक प्रोत्साहन दिने घोषणा गर्दै उहाँले तेस्रो बच्चा जन्मिएमा 30,000 र चौथो बच्चा जन्मिएमा 40,000 भारतीय रुपियाँ उपलब्ध गराउने बताउनुभयो। धेरै बच्चा जन्माउनु बोझ नभएको उल्लेख गर्दै उहाँले दक्षिणमा वृद्धहरूको संख्या बढ्दै गएकोमा सचेत गराउनुभयो। मुख्यमन्त्री नायडूले जापान र चीन जस्ता देशहरू पनि हाल यस्तै जनसङ्ख्या व्यवस्थापनको गम्भीर समस्यासँग जुधिरहेको उदाहरण दिनुभयो। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा चिनीको अभाव हुन सक्ने चिन्ता बढेको छ। उद्योग मन्त्रालयले 8 महिनालाई पुग्ने चिनी मौजदात रहेको दावी गरे पनि उच्च अधिकारीहरूले भने न्यून मौजदातका कारण आगामी चाडबाडमा सङ्कट पर्न सक्ने जोखिम औल्याएका छन्। हाल साल ट्रेडिङसँग 2000 मेट्रिक टन र खाद्य कम्पनीसँग 900 क्विन्टल मात्र चिनी बाँकी छ। यद्यपि चिनी उद्योगीहरूले देशैभरि करिब 1 लाख टन चिनी मौजदात रहेको तत्कालै आत्तिनुपर्ने अवस्था नरहेको दावी गरेका छन्। हमासको सशस्त्र शाखाका प्रमुख एजेदिन अल हादादको गाजामा भएको इजरायली हवाई आक्रमणमा मृत्यु भएको छ। इजरायली सेना र हमास दुवैले शनिबार यसको पुष्टि गरेका छन्। इजरायलले हादादलाई सन् 2023 अक्टोबर 7 मा भएको आक्रमणको प्रमुख सूत्रधार र बन्धक प्रणाली व्यवस्थापन गर्ने अन्तिम वरिष्ठ कमान्डर मध्ये एक मानेको छ। गाजाको एक आवासीय अपार्टमेन्टमा गरिएको सटिक आक्रमणमा हदाद, उहाँकी श्रीमती र छोरी मारिएका हुन्। इजरायली सेना प्रमुख लेफ्टिनेन्ट कर्नल इयाल जमीरले यस कारबाहीलाई आतंकवाद विरुद्धको युद्धमा एक महत्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले जर्मनीबाट सैनिक फिर्ता बोलाउने घोषणा गरेसँगै पोल्यान्डमा हुने भनिएको 4000 सैनिकको परिचालन स्थगित गरिएको छ। पेन्टागनले यो निर्णय व्यापक र बहुस्तरीय मूल्याङ्कनपछि गरिएको दावी गरे पनि अमेरिकी संसदको आर्ट्स सर्भिसेस कमिटिका सदस्यहरूले यसप्रति असन्तुष्टि जनाएका छन्। सांसदहरूले यस कदमलाई निन्दनीय र सहयोगी राष्ट्रका लागि लाजमर्दो भन्दै पेन्टागन प्रमुखलाई जवाफदेही बनाउन माग गरे। रुस युक्रेन तनावका बीच आएको यस निर्णयले पोल्यान्ड स्तब्ध बने पनि प्रधानमन्त्री डोनाल्ड टस्कले यसबाट सुरक्षामा असर नपर्ने बताउनु भएको छ। अमेरिकी सेनाले ड्रोन, आर्टिफिसियल इन्टेलिजेन्स AI र मानवरहित प्रणालीले आधुनिक युद्धको स्वरूप तीव्र गतिमा परिवर्तन गरिरहेको जनाएको छ। अमेरिकी संसदको कमिटी समक्ष वरिष्ठ सैन्य अधिकारीहरूले रुस युक्रेन युद्धबाट भविष्यमा लडाईँमा सस्ता र मानवरहित हतियारको भूमिका निर्णायक हुने स्पष्ट पारेका छन्। सेनाका सचिव ड्यानियल ड्रिस्कोलले समयअनुसार अनुकूल हुन नसक्ने सैनिकहरू पछि पर्ने चेतावनी दिनुभयो। उहाँले ठूलो संख्यामा हुने ड्रोन आक्रमण प्रतिकारका लागि AI अनिवार्य रहेको बताउनुभयो। अमेरिकाको रणनीति लाखौं ड्रोन भण्डारण गर्नु नभई आवश्यकता पर्दा छोटो समयमै ठूलो परिमाणमा उत्पादन गर्ने क्षमता बढाउनु रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प वासिङटन फर्के लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन मंगलबार बेजिङ जान लाग्नु भएको छ। चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा आपसी सहयोग सम्झौताको 25औं वर्षगाँठका अवसरमा पुटिन चीन जान लाग्नु भएको क्रेमलिनले जनाएको छ। दुई दिने भ्रमणका क्रममा दुवै नेताहरूबीच प्रमुख मुद्दाहरूमा छलफल हुनुका साथै विभिन्न द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर हुने कार्यक्रम छ। युक्रेन र इरान युद्धका कारण सिर्जित विश्व ऊर्जा संकटका बीच हुन लागेको यस भ्रमणमा रुस र चीन तेल तथा ग्यास सहकारी सम्बन्धी महत्वपूर्ण सम्झौतालाई अन्तिम रूप दिने तयारीमा छन्। बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको उच्चस्तरीय वार्तालाई ताइवानले निकै चासोका साथ हेरेको छ। फक्स न्युजसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले अमेरिका युद्धको पक्षमा नरहेको स्पष्ट पार्दै कसैले एकतर्फी रूपमा स्वतन्त्रता घोषणा गरोस् भन्ने आफू नचाहेको बताउनुभयो। ट्रम्पको यस अभिव्यक्तिप्रति टिप्पणी गर्दै ताइवानका उपविदेश मन्त्री चेन मिङ चिनले वासिङटनको भनाइबारे थप स्पष्टता आवश्यक पर्ने बताउनु भएको छ। उहाँले ताइवानलाई अमेरिकी हतियार बिक्री गर्नु क्षेत्रीय शान्ति र स्थिरताको आधारशिला भएको स्मरण गर्नुभयो। ताइवानले चीनको सैन्य कदमले क्षेत्रीय खतरा बढेको आरोप समेत लगाएको छ। इरानको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम आजिजीले स्ट्रेट अफ होर्मुजको ट्राफिक व्यवस्थापनका लागि नयाँ प्रणाली तयार पारिएको दावी गर्नुभएको छ। उहाँले राष्ट्रिय सार्वभौमिकता र अन्तर्राष्ट्रिय व्यापार सुरक्षाको ग्यारेन्टीका लागि एक नयाँ बाटो र ट्राफिक व्यवस्थापन प्रणाली छिट्टै सार्वजनिक गरिने बताउनुभयो। यो व्यवस्थाबाट व्यावसायिक जहाज र इरानका सहयोगी राष्ट्रहरूलाई मात्र फाइदा पुग्ने र सेवा बापत आवश्यक शुल्क लिने उहाँको भनाइ छ। अमेरिकाद्वारा तेल आपूर्ति सहज बनाउन सञ्चालित प्रोजेक्ट फ्रिडमलाई लक्षित गर्दै प्रमुख अजिजीले यो मार्ग तथाकथित स्वतन्त्रता कार्यक्रमका सञ्चालकहरूका लागि भने पूर्ण रूपमा बन्द रहने स्पष्ट पार्नुभयो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।